माटोले बनेको यो शरीर एक दिन माटोमै मिलिजानेछ। त्यसकारण हामीले गरेका सबै फिक्रीहरू व्यर्थ छन् है। शरीरको निम्ति गरेका फिक्रीहरू, के खाउला र के लाउला वा के पहिरौला भनेर गरेको फिक्रीहरू चाहिँ व्यर्थ छन् है। त्यसकारण आज हामीले चिन्ता गरेर आफ्नो आयुलाई एक घडी आयुलाई कम गर्नुभन्दा है सधैँभरि आनन्द गरेर जिउनु असल छ। अनि हाम्रो क्रिस्चियन जीवन चाहिँ सधैँभरि आनन्द गर्ने जीवन हो। दुःखमा, सुखमा, कष्टमा, रोगमा, शोकमा, सबै परिस्थितिमा धन्यवाद दिएर अघि बढ्ने चाहिँ हाम्रो क्रिस्चियन जीवन हो है। हाम्रो क्रिस्चियन जीवन दुःखमा निराश भएर बस्ने जीवन होइन, तर दुःखमा पनि परमेश्वरको गीत र भजन गाएर आनन्दित रहने जीवन हो है। चिन्ता गरेर कसैले पनि आफ्नो जीवनमा एक घडी आयो थप्दैन मेरा प्रियहरू है, तर आनन्दित रहेर चाहिँ परमेश्वरलाई प्रसन्न पार्न सक्छ मानिसले। त्यसकारण आज दुःख, चिन्ता, पीर, फिक्रीहरू हामीले संसारमै छोडिसकेका छौँ। जुन कुराहरूले ख्रीष्टबाट तपाईँ र मलाई अलग गराउँछ त्यो कुराहरूलाई चाहिँ हामीले छोडिसकेका छौँ, त्यागिसकेका छौँ। तर हामी परमेश्वरमा चाहिँ सधैँभरि आनन्द गर्नेछौँ। उहाँले भन्नुहुन्छ, तिमीहरूलाई म साँचो आनन्द दिनेछु। संसारले दिए जस्तो त होइन। संसारले दिएको आनन्द चाहिँ केही क्षणको हुनेछ, तर म तिमीहरूलाई त्यस्तो आनन्द र शान्ति दिनेछु जो अनन्त अनन्तसम्मको रहन्छ है। परमेश्वरले तपाईँ र मलाई त्यस्तो आनन्द दिनुभएको छ जो अनन्त अनन्तसम्मको रहन्छ। त्यसकारण मेरा प्रियहरू, आज हामीले बिति जाने शरीरको निम्ति अनि दुई दिनको संसारको निम्ति है, यो संसार त टली जानेछ नि, अनन्तको लागि छैन है। संसारको निम्ति अनि यहाँ भएका थोकहरूको निम्ति चिन्ता र फिक्री नगरौँ। हामीलाई धन छैन, हामीसँग धेरै धन सम्पत्तिहरू छैन, चिन्ता नगरौँ है। हामीसँग राम्रो गाडी घर छैन, चिन्ता नगरौँ। राम्रो लगाउने लुगा छैन, बस्ने ठाउँ, केही पनि चिन्ता नगरौँ। तर परमेश्वरलाई सधैँभरि धन्यवाद दिएर अघि बढौँ, किनभने तपाईँ र मेरो जीवनमा परमेश्वरको इच्छा चाहिँ हामी सधैँभरि आनन्दित रहनु, हामी सधैँभरि खुसी रहनु र रमाउनु हो।